नमस्कार, गुड मर्निङ डिएक्सन सम्पूर्ण डिएक्सन डिस्ट्रिब्युटर साथीहरू सबैमा म रामबाबु खुलाल, घर धुनबेसी नगरपालिका वार्ड नम्बर 5, हाल मलेसियाबाट तपाईहरुको माझमा यो बचेको समयमा केही आफूले जानेका कुराहरू सेयर गरौँ भन्ने मनसायले तपाईहरुको माझमा उपस्थित भएको छु। सर्वप्रथम मित्रहरू, हामीले डिएक्सन प्रोडक्ट गानोदर्मा कन्टिन्यू मात्रामा प्रयोग गर्यौँ भने एक त यसले हाम्रो शरीरको इम्युन सिस्टमलाई बुस्ट गर्यो, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ अनि बिस्तारै हाम्रो शरीरमा अपुग भएका भिटामिन तत्त्वहरूलाई पुरा गर्छ र हाम्रो शरीरमा रोग प्रवेश गर्न सक्दैन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुन्छ। र यो अहिले 27 वर्ष पार गरिसकेको जो विश्वव्यापी भएको डिएक्सन कम्पनीको प्रोडक्ट आफू युज गरेर अरूलाई युज गर्ने सल्लाह दिएर जो आफ्नो पिभी पोइन्ट भोलमबाट इन्कम गर्न सकिन्छ। प्रत्येक महिना हामी सेलिङ त्यो पोइन्ट भोलमबाट हाम्रो बोनस आउने काम हुन्छ र मान सम्मान पाउने काम हुन्छ। मित्रहरू, यो प्रत्येक महिनाको पिभीबाट चाहिँ बोनस आउँछ भने यो पुरै टोटल भएर जोडिँदै जान्छ, जोडिँदै जान्छ, जोडिँदै जान्छ र त्यसबाट महान सम्मान पनि पाइन्छ। मित्रहरू, जो आफूले प्रयोग गरेको प्रोडक्टबाट आफूले खाएर आफूले लगाएर मान सम्मान पाउने चिज कुनै ठाउँमा पनि छैन। आफूले खाएर बोनस पाउने चिज कुनै ठाउँमा पनि छैन। यो मल्टिलेभल मार्केटिङ जो डाइरेक्ट सेलिङ डिएक्सनमा मात्रै छ। डिएक्सन आज 27 वर्ष पार गरेर 28 वर्षमा लागिसकेको हाम्रो डिएक्सन कम्पनी, यसको प्रोडक्ट विश्वव्यापी छ र मान्छेले कल्पना पनि गरेका हुँदैनन् कि यो डिएक्सन प्रोडक्टले साँच्चीकै यस्तो ठिक होला त भनेर सोचेका पनि हुँदैनन्। तर विडम्बना, हामी खान्छौँ, खाएपछि ठिक हुन्छ अनि मान्छे भन्छ हो डिएक्सनको प्रोडक्ट यस्तो पावरफुल रहेछ, उस्तो रहेछ, यस्तो हुँदो रहेछ भनेर बल्ल प्रोडक्ट बोल्न थाल्छ। हामी पत्याउँदैनौँ, हामी आफैमा विश्वास गर्दैनौँ, हामी अरूले भनेका कुरा पनि विश्वास गर्दैनौँ अनि हामी खोज रिसर्च पनि गर्दैनौँ, खोज्ने अध्ययन अनुसन्धान पनि गर्दैनौँ। अनि हामी रोगी भयौँ, रोगी भयौँ, यस्तो भयो उस्तो भयो भनेर गुनासो गर्न छोड्दैनौँ। आजदेखि प्लिज साथीहरू गुनासो गर्न छोडौँ। एकदमै राम्रो बेटर कम्पनी, विश्वव्यापी भएको कम्पनी डिएक्सन लामो समयदेखि यसले पुरै विश्वभरि फैलिएको प्रोडक्ट डिएक्सन तपाईँ हाम्रो माझमा छ। यसलाई निरन्तर रूपमा आफू प्रयोग गरौँ, आफूले प्रयोग गरेर जे कुरा अनुभव पाइन्छ त्यो कुराहरू सेयर गरौँ, आफू खाउँ र अरूलाई पनि खाने सल्लाह दिउँ। यो स्वास्थ्य, समृद्धि र खुसी रहने अवसर सबैको हो र डिएक्सन कम्पनीले हामी सबैलाई आह्वान गरेको छ यो हेल्दी हुने अवसर, यो वेल्दी हुने अवसर र यो फ्रिडम लाइफ जिउने अवसर, यो खुसी नै खुसीले क्रोध भएर आनन्दित जीवन बाँच्ने अवसर यसले सबैलाई आह्वान गरेको छ। यसले उत्पादन गर्ने प्रोडक्टहरू सबै प्रोडक्ट हेल्दी वर्धक खानाहरू हुन्। यसले जति पनि आफ्नो डिस्ट्रिब्युटरहरूलाई सबै नै आफ्नो डिस्ट्रिब्युटर हो, सबै थोक नै आफ्नो डिस्ट्रिब्युटर हो भनेर यसले कुनै पनि प्रचार प्रसार विज्ञापनलाई कुनै पनि लगानी लगाएको हुँदैन। यसले जति पनि आफ्नै उपभोक्ताहरूलाई नै लगाएको हुन्छ र त्यही कारण यो बाहिर जस्तै सञ्चारमा यो हरेक एडभर्टाइजमा खर्च हुने पैसा यसले डाइरेक्ट आफ्नो उपभोक्तालाई दिन्छ र उपभोक्तालाई नै सबै एउटा बोनसको आधारमा यसले पोइन्ट भोलमको आधारमा धेरैभन्दा धेरै प्रोडक्ट यसको इन्कमहरू कमाउन सक्ने ठाउँहरू यसबाट छ र यसमा मात्र 29%मा कम्पनी चल्छ र 71% तपाईँ हामीलाई कम्पनीले पे गर्छ। दुनियाँमा यस्तो ठाउँ कहाँ छ कि 29%मा कम्पनी चल्ने र 71% आफ्नो ग्राहक अथवा कस्टमरलाई दिने, आफ्नो कामदारलाई दिने? कुनै पनि ठाउँमा यस्तो छ, देख्नु भएको छ भने ल्याउनुहोस्। तर डिएक्सनभन्दा सिवाय कुनै ठाउँमा पनि छैन। तपाईँलाई 71% दिएर कम्पनीले मात्र 29%मा कम्पनी चलाउने हो। मित्रहरू, यो डाइरेक्ट सेलिङ हो। यहाँ के हुन्छ, यहाँ कम्पनीले माल बनाउँछ, डाइरेक्ट तपाईँको हातमा आउँछ। बिचमा खाने त्यो बिचौलियाहरू कोही पनि हुँदैन, डाइरेक्ट कस्टमर टु कम्पनी हुन्छ। त्यस कारणले मित्रहरू, तपाईँ पनि यो डाइरेक्ट सेलिङमा जोडिन चाहनुहुन्छ भने, डाइरेक्ट सेलिङ डिस्ट्रिब्युटर जोडिएर काम गर्न चाहनुहुन्छ भने यो अवसर तपाईँको लागि पनि हो। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा आएको छ मित्रहरू, डाइरेक्ट सेलिङ के हो, यसले कस्तो प्रडक्ट उत्पादन गर्छ भन्ने कुराहरू हामीले रिसर्च गरेर त्यसलाई हेर्नुपर्ने बेला आएको छ। अहिले पनि हेरेनौँ भने, अब पनि रिसर्च गरेनौँ भने कहिले गर्छौँ? अनि अब पनि खाएनौँ भने कहिले खान्छौँ? अनि अहिले पनि यसमा डाइरेक्ट सेलिङमा सेयर होल्डर खोलेर हामी जोइन भएनौँ भने कहिले हुन्छौँ? त्यस कारणले जति समय बितिसक्यो बितिसक्यो, अबका दिनलाई चाहिँ बेटर बनाऊ मित्रहरू। अबका दिनमा चाहिँ केही गर्ने सोचहरू बनाऊ। यो यस्तो प्लेटफर्म, यो हेल्थ, वेल्थ र ह्याप्पिनेस एकै ठाउँमा यो तिनवटा चिज पाउने प्लेटफर्म तपाईँको र मेरो माझमा छ। र अब पनि हामीले यस्ता यस्ता प्रोडक्टहरू प्रयोग गर्ने, आफ्नो हेल्थलाई राम्रो बनाउने, आफू स्वस्थ रहने अनि अरूलाई पनि स्वस्थ रहने कलाहरू दिने र आफ्नो ठाउँबाट स्वरोजगार, रोजगारमूलक अभियान चलाउने, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, हरेक ठाउँबाट रोजगारमूलक अभियान चलाउनु जरुरी छ मित्रहरू। हामी एउटा डाइरेक्ट सेलिङ गर्ने मान्छेहरू प्रत्येक व्यक्ति रोजगार बन्न सक्छौँ, किनभने हामीले डिएक्सनको प्रोडक्टहरू सेल्स गर्छौँ। कम्पनीले अटोमेटिक प्रोडक्ट त बनाइसकेको छ, हामीले बनाउन आवश्यक छैन। हामी सेल्स गर्छौँ, हामी त्यसबाट हाम्रो पिभी भोलमहरू बढ्छ र हामी बोनसहरू पाउँछौँ, हाम्रो मान सम्मान पनि बढ्दै जान्छ, हामीले बेच्ने कलाहरू पनि सिक्दै जान्छौँ र हामीले बोल्ने कला पनि सिक्दै जान्छौँ। हरेक कुरा बोल्दै जाँदा बिस्तारै आफ्नो बोलीको विकास पनि हुन्छ, अनि हाम्रो सेल्स पनि बढ्दै जान्छ, अनि हाम्रो टिम पनि बिल्ड हुँदै जान्छ। सबै कुरा यहीँ छ मित्रहरू, सबै कुरा हामी भित्रै छ। हामी भित्र भएको कुरालाई हामीले सही तरिकाले सदुपयोग गर्न जान्यौँ भने हामीले देखेको र हामीले चाहेको सपनाहरू पुरा गर्न सक्छौँ मित्रहरू। यति हो हाम्रो गल्ती। हामी के गर्छौँ? हामी बहाना गर्छौँ, हामी बहानाबाजी गर्छौँ, हामी गुनासो गर्छौँ। बत्ती बाल्नु छ भने मित्रहरू, बत्ती बाल्नु छ भने बलिरहेको ठाउँमा गएर बत्ती जोड्नुपर्छ। जस्तै तपाईँले मैनबत्ती बाल्नु पर्यो भने, एउटा मैनबत्ती बाल्नु पर्यो भने त्यो बलिरहेको मैनबत्तीमा लगेर जोडेपछि मात्रै अर्को मैनबत्ती बल्छ। त्यस कारणले तपाईँ पनि सफल हुनु चाहनुहुन्छ भने सफल भएको व्यक्तिसँग कोअपरेट गरेर काम गरेपछि, तिनीहरूसँग काम गरेर घुलमिल भएर सङ्गतमा लागेपछि तपाईँ पनि सफल हुन सक्नुहुन्छ। साथै सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्। आफूले देखेको, आफूले बुझेको कुराहरू साथीमा खुलेर सेयर गर्नुहोस् अनि नबुझेको कुराहरू सोध्नुहोस्, कसरी गर्ने, के हो, कहाँ पाइन्छ इत्यादि कुराहरू, के हो गानोदर्मा, कसरी उत्पत्ति भयो, कसरी रोजगार हुन सकिन्छ, कसरी प्रोडक्ट सेल्स गर्ने, यावत यावत कुराहरू आफूले सोध्नुहोस् साथीहरूलाई, बुझ्ने व्यक्तिहरूलाई। जो बुझेका छन् तिनीहरूले सफल हुने कला सिकाउँछन्, जसले बुझेका छैनन् तिनीहरूले असफल हुने कला सिकाउँछन्। त्यस कारणले सफल व्यक्तिको सङ्गत गर्नुहोस् र सफल हुनुहोस् भन्दै तपाईँहरूको माझबाट म रामबाबु खुलाल बिदा हुन चाहन्छु। Best of luck, see you the top DXN. Bye bye.